जबसम्म संसारमा रहन्छौँ तबसम्म गरिरहनु छ। हामीले यस्ता सत्सङ्ग र दिव्यताको ऊर्जाहरूलाई फैलाइरहनु छ। संसारमा रोगी होइन योगी बढाउनु छ। अब कि योगी बढ्छ संसारमा कि योगी बढ्छ, तसर्थ योगीहरूलाई बढाउँदै गयौँ भने हामीले जहिले पनि संसारलाई आफू मात्रै होइन, यो सारा मानव समाजलाई नै हामीले केही दिन सक्छौँ। र संसारमा आज हेर्नुहोस्, संयुक्त राष्ट्र सङ्घले ठाउँ ठाउँमा शान्ति सेना पठाउँछ। त्यो शान्ति सेना पठाउनु त राम्रो हो शान्तिको लागि, के शान्ति भएको छ त? अह, छैन। जब हामी कुनै रुखलाई कुनै फुललाई सिँचाइ गर्छौँ भने पात पातमा पानी हाल्यौँ भने के सिँचाइ होला? हुँदैन। कहाँ हाल्नुपर्छ? जरामा हाल्नुपर्छ पानी। जब जरा बिग्रिन्छ, रुख जति थामे पनि के हुन्छ? त्यो रुख ढलमल गर्छ। हो त्यस्तै एउटा मान्छे जब भित्रबाट आध्यात्मिक ज्ञान र चेतनाले परिष्कृत हुन सक्दैन तबसम्म संसारमा सबै मान्छेहरू नाङ्गा र सबै मान्छेहरू रित्ता र मान्छे मान्छे जस्ता देखिन्छन्, तर मान्छे हुँदा रहन्छन्। तपाईँलाई लाग्न सक्ला, हामीलाई लाग्थ्यो पहिला म नेपाल छँदाखेरि पनि कि विदेशमा धेरै राम्रो कुराहरू हुन्छ, सबै राम्रो छन् भनेर, सबै कुरा केही त राम्रो छ, अग्ला भवनहरू छन्, सडकहरू चिल्ला छन्, तर मानिसहरूको बिचमा आत्मीयता छ, जुन चाहिँ एक खालको जुन प्रेम भाव, सद्भाव र मानवीयता त्यो चाहिँ हराउँदै गइरहेको देखिन्छ। सडकहरू फराक छन् तर मानवीयता साङ्ग्रा छन्, गगनचुम्बी भवनहरू अग्ला अग्ला छन् तर मान्छे र मानवीयता घटेर पुड्को बन्दै गइरहेको छ। मान्छेहरू भिडमा हिँड्छन्, एकदमै ठुलो भिड देखिन्छ, तर भिडका बीच मान्छेहरू एकाङ्की भएका छन्, मानिसहरू बीच चाहिँ प्रेम र सद्भाव टुट्दै गइरहेको छ। यसमा के भएको छैन त? हामीले भन्छौँ ओहो देश धनी यस्तो हुनुपर्छ, ओहो यस्तो पो हुनुपर्छ, कल कारखाना यति धेरै पैसा हुनुपर्छ, यति धेरै ग्याजेट्सहरू हुनुपर्छ घरमा भनेर। तर हेर्नुहोस्, त्यो सबै भएर पनि हुनुपर्ने कुरा भएन भने त्यसको कुनै महत्त्व होइन। तसर्थ हुनुपर्ने कुरा के रहेछ त भन्दा हुनुपर्ने भनेको एउटा सन्तुष्ट भएर सुत्ने, उत्साहित भएर बिउजिने। सन्तुष्ट भएर जो सुत्न सक्दैन, बिहान उत्साहित भएर जो बिउजिन सक्दैन, त्यो जिन्दगी सुनकै महलमा सुनकै पलङमा सुते पनि त्यो जिन्दगी खैके जिन्दगी। तसर्थ त्यसलाई भनेको उकास्नको लागि चित्त शुद्ध गर्नु पर्यो, आत्मसन्तुष्ट गर्नु पर्यो, मनमा शान्ति हुनु पर्यो। त्यो शान्त केले दिन्छ त? शान्त पहिलो कुरा आहार विहार प्रत्याहार। जब मान्छे कहाँबाट सुरु गर्नुपर्छ उसको क्रान्ति, उसको क्रान्ति भनेको कहाँबाट सुरु गर्नु पर्यो? यहाँबाट सुरु गर्नु, मस्तिष्कबाट। मस्तिष्क कहाँबाट? दायाँ मस्तिष्कबाट। बायाँ मस्तिष्क त सबैको छ, चल्छ, दायाँ मस्तिष्कलाई चलाउनु पर्यो। दायाँ मस्तिष्क कसरी चल्छ त? कसरी डोपामाइन सेरोटोनिन हामीले चाहिँ लगायतका रसायनहरू पुर्याएर खुसी हुन सक्छौँ त भन्दाखेरि पहिलो कुरो आज संसारका कुनै पनि विज्ञानमा र प्रयोगशालामा जुनसुकै देशमा गएर सोद्धा पनि, जुन युनिभर्सिटीमा गएर सोद्धा पनि दायाँ मस्तिष्कको शक्ति बढाउने कुरा केही पनि छैन। हेर्नुहोस्, कुनै कुनै साइन्टिस्टहरूले भन्छन् देब्रे हात चलाउनुहोस्, बेस गरी देब्रे हातले काम गर्नुहोस् भनेर। दायाँ मस्तिष्क जबसम्म खुल्दैन तबसम्म हामीभित्र रहेको मानवीय क्षमताले हामीले बढाउनै सक्दैनौँ। हो त्यसको लागि के गर्नुपर्छ त भन्दा योग, योग चित्त वृत्ति निरोधक। योग भनेको के हो? छवटा आसन गरेर सूर्य नमस्कार गरेर अनि त्यसपछि टाउकोले टेकेर त्यही योग हो त? होइन। योग भनेपछि तपाईँको सुरुवातदेखि के हुनु पर्यो र आत्मालाई परमात्मासँग जोड्नको लागि यम नियमदेखि नै पालना गर्दै हामीले जान सक्यौँ भने पहिलो कुरो यो राइट ब्रेनलाई चाहिँ एक्टिभ पार्नको लागि जहिले पनि हामीले ध्यानस्थ बस्नु पर्यो र ध्यानमा पनि विशेष ध्यानहरू जुनले चाहिँ रिग्रेसन थेरापी जुन चाहिँ पछाडिको कुराहरू रिजर्भ गर्दै जान्छ। त्यसै गरी जब चाहिँ हामी ब्रह्म मुहुर्त अथवा बिहानीको समयमा जति छिटो उठ्न सक्छौँ त्यति चाहिँ हामीले चाहिँ यो दायाँ मस्तिष्कलाई बढाउन सक्दा रहेछौँ। र बिहान ढिलो उठ्ने मान्छेको भाग्य पनि सुतिरहेको हुन्छ। जति बेरसम्म मान्छे सुत्छ अबेरसम्म बिहान त्यसको भाग्य पनि त्यति नै सुतिरहेको हुन्छ। जति जागृत भयौँ हामी, जति चाँडै उठेर योग आसन ध्यान प्राणायाम सत्सङ्ग नित्य योगमा लाग्यौँ त्यो समय आफ्नो हुन्छ र आफ्नो यो लोकमा मात्रै होइन परलोकको लागि पनि लगानी हो। तब अबको विश्वका मान्छेहरूले सुखी रहन स्वस्थ रहनको लागि योगलाई जोडेनन् भने संसारका महलहरू अब खण्डहरमा परिणत हुनेछन्। र तपाईँ हेर्नुहोस् कि हरेक एक सेकेन्डमा 1.8 मान्छे मर्छन् अहिले पृथ्वीमा। त्यसको मतलब कि हरेक एक सेकेन्डमा 2 जना मान्छे मर्छन् र हरेक दिनमा झन्डै 1,71,000 मान्छे मर्छन्। तपाईँ हामीले कार्यक्रम चलाउँदा चलाउँदा चलाउँदै हजारौँ मान्छे मरिसके र विश्वमा एउटा मान्छे 20 सेकेन्डमा एउटा मान्छेले आत्महत्या गर्छ बेचैनीले। र भनेदेखि तपाईँ सम्झिनुहोस् कि तपाईँ 20 सेकेन्डमा एउटा मान्छेले आत्महत्या गर्छ भने अहिले कतिजनाले बोल्दा बोल्दै गरिसक्यो होला। त्यो कारण के हो भन्दा बेचैनीले। हामीले यत्रा आयुर्वेद औषधालयहरू अथवा हाम्रो यत्रो अस्पतालहरू छन्, त्यत्रो विज्ञान छ, चिकित्सालयहरू छ र कति धनी छौँ हामी अहिले। सबैलाई चाहिँ हामीले सुनकै ओछ्यानमा बस्न पुग्ने सम्पत्ति संसारमा त्यति भइसकेको छ, तर पनि किन मान्छे यसरी आत्महत्यामा लागिरहेको छ त? जनावरले कहिले गर्दैन आत्महत्या, तर मान्छे यत्रो धनी, त्यत्रो बिल्डिङमा पहलमा बस्ने, प्लेन अब वायुयानदेखि सारा कुराहरूले बदल्न सक्ने, किन त भन्दाखेरि त्यहाँ एउटै कुराको कमी छ, सर्वाङ्गीण विकास नभएसम्म मान्छेको विकास हुनै सक्दैन। यो मान्छेले बुझ्नुपर्ने अहिलेको आवश्यकता हो। तसर्थ कोरोनाले अहिले सिकाएको छ कि अध्यात्म बिनाको जिन्दगी भनेको एकाङ्की हो। पाँचवटा लय मिल्नुपर्छ जिन्दगीको, र पाँचवटा लयमा मान्छेले के गर्छ? भोक लाग्यो भने, तिर्खा लाग्यो भने अथवा थकै लाग्यो भने मान्छे हतनपत खानलाई जान्छ। तर खानेकुराको शिक्षा भनेको जब मान्छेले जन्मदै पञ्चतत्त्वको शरीर छ हाम्रो र पाँचवटा कुरै खानुपर्छ हामीले भन्ने कुरो बिर्स्यो र खालि junk food, burger, pizza, chowmein, chocolate, biscuit यस्तै कुराहरू मात्र मान्छे अहिले भोजन भनिरहेको छ। जुन भोजनमा रसायनले भरिएको छ, कारखानाबाट उत्पादित भएका खाना खाँदा खाँदा मान्छे कारखानाका त्यो एउटा रोबोट जस्तो भइसकेका छन्। तपाईँ हेर्नुहोस् कि अब त्यसो भएदेखि के त विकासै नगर्ने त, अब विदेशै नजाने त, त्यसो विदेशीको राम्रो होइन त भन्ने लाग्न सक्ला। त्यो विदेशको पनि राम्रा कुराहरू छन्। जब अध्यात्म र त्यो जोडिन्छ, कृतम मे दक्षिणे हस्ते जयो मे सभ्य आहित, तपाईँले जब दाहिने हातले कर्म गर्नुहुन्छ, देब्रे हात विजय पर्खेर बसिरहेको छ र तर त्यो सँगै अध्यात्म र भौतिकवादलाई पनि जोड्न सक्नुपर्छ। आज यहाँ भइरहेको जुन आविष्कार, लगनशीलता, मेहनत र पूर्वबाट उदाएको अध्यात्मको शान्तिलाई जोडियो भने जिन्दगी एकदमै अमूल्य बन्न सक्छ। तपाईँ हेर्नुहोस् कि म बसिरहेको ठाउँ यो अस्ट्रेलियामा यो प्रत्येक मान्छेहरू प्राय डिमेन्सिया भएर मर्छन्। 90% भन्दा बढी मान्छेहरू वृद्धावस्था भएपछि डिमेन्सिया अर्थात् बिर्सने रोग, सम्झँदै नसक्ने, मान्छे नचिन्ने। जब मान्छेको मेमोरी सकिएपछि त्यो मान्छे के हुन्छ? एउटा पशुभन्दा पनि तल्लो हुन्छ, न आफन्त चिन्छ न कसैलाई केही भन्न सक्छ, अनि बोल्ने पनि जथाभावी एउटा बिग्रिएको पशु जस्तो चाहिँ भएर चाहिँ मर्नुपर्ने हुन्छ। त्यसको कारण के रहेछ रिसर्च गर्दै आउँदाखेरि भनेदेखि पहिलो कुरो चाहिँ त्यसको कारण भनेको पाउरोटी। विदेशमा त पाउरोटी हेर्नुहोस्, खानै हामीले दाल भात तरकारी भन्छ भने उनीहरूको चाहिँ ब्रेड र बटर भन्छ। ब्रेडमा के हुन्छ त भन्दा ब्रेडमा इक्स हुन्छ, सेतो सेतो त्यो इक्स भयो, सेतो चिनी भयो, अनि सेतो मैदा भयो। नियमित रूपमा त्यो पनि बासी, नियमित रूपमा खाँदाखेरि इक्सले चाहिँ ब्रेनलाई चाहिँ त्यो असर गर्छ र मान्छे खराब हुन्छ। त्यसै गरी चाहिँ गौमांस भक्षण गर्ने अनि मदिराहरू खाने र जङ्क फुड खाँदाखेरि आज मान्छेहरू ढोड जस्तो भइरहेको छ। र अबको विश्वको मानवलाई बचाउनको लागि पनि हामीलाई मात्रै होइन, हाम्रो गौरवको लागि मात्रै होइन, हाम्रो धर्म भनेको मात्र नेपाल र नेपाली मात्रै होइन, यो विश्व मानव नै, यो भूगोल नै हाम्रो हो। र यो भूगोल नै ऋषिहरूले भएका कारणले ऋषिहरूले हामीलाई भन्नुभएको छ, भूगोल अर्थात् पुरा ब्रह्माण्ड, यो गोलो ब्रह्माण्ड नै हामीले त्यसको सेवाको लागि जुट्नु छ। प्रत्येक व्यक्तिहरू ऋषि बन्नु छ। र अब यो संसारमा बढ्दै गएको सिसी संस्कृतिलाई विश्राम दिएर ऋषि संस्कृति बढाउनको लागि पनि तपाईँ हाम्रो पहल हुनुपर्ने देखिन्छ। र आज हेर्नुहोस् कि तपाईँको यो विदेशमा अब मान्छेले हैरान भइसकेपछि के गर्न थालेका छन् भनेदेखि औषधि खाँदा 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 हैरान भएपछि उनीहरूले चाहिँ ल अब योगमा जाऊ, ध्यानमा जाऊ, अब चाहिँ यो प्राकृतिक चिकित्सामा जाऊ भनेर चाहिँ भन्न थालेका छन्। र त्यसको अर्थ के हो भनेदेखि त्यसको अर्थ भनेको अब हेपिकाहरूको उठ्ने बेला आएको छ। अब गरिब भनेर थिचिएकाहरूले आफ्नो विद्यालय माथि उठाउने बेला आएको छ। अब जब मान्छेलाई घाउ लाग्छ तब मात्र जडीबुटी र झार टिप्न थाल्छ, नत्र त्यो झार त हो नि भनेर कुल्चेर हिँड्छ। तसर्थ यस्तै बेला आएको छ अहिले यो अहिलेको यो परिस्थितिमा। तसर्थ के गर्न सकिन्छ भने हामी सबैले, हामी प्रत्येकले यो विश्वको मानवलाई उठाउनको लागि पनि हरेक ठाउँबाट हामीले चाहिँ योगस्थ हुने र चित्तलाई शुद्ध गर्ने प्राकृतिक चिकित्साका अब प्रत्येकले त्यहाँबाट डिग्री हासिल गर्नु पर्यो। जसले डिग्री हासिल गर्न सकिन्छ, कलेजमा सम्भव छ त्यसरी जाने, सकिँदैन भने अल्पकालीन तालिमहरू लिने। र हामीले यस्तो जनशक्ति बनाउने कि प्रत्येक प्रदेशबाट कम्तीमा 10,000 युवाहरू बनायौँ भनेदेखि हामीले विश्वलाई अहिले यति धेरै माग छ कि आज विश्वमा योग सिकेर आएको मान्छे कोही पनि बेरोजगार बन्नु परेको छैन काहीँ पनि। तर जो विदेशमा जाने पढ्ने हो, योग सिकेर नै हुन्छ, अरू सिकेर नै हुन्छ, कफी बनाउने हो, अरू भात पकाउने हो, सेफ बन्ने हो भन्नेहरूलाई एकदम धौधौ परिरहेको छ। हेर्नुहोस्, तसर्थ हामीले अब विश्व गुरु उत्पादन गर्नको लागि नेपालबाटै प्राकृतिक चिकित्सा, जडीबुटी, आयुर्वेद, योग, ध्यान, विभिन्न रेकी अथवा विभिन्न थेरापीहरू सिकेर त्यस्ता शिक्षालयहरूबाट हामीले नेपाल र विश्वलाई लाभ पुर्याउन सक्छौँ। तपाईँ हेर्नुहोस् कि अहिले संसारमा आत्महत्याको कारण हेर्नुभयो भनेदेखि धेरैजसो मान्छे जुन सेलिब्रेटीहरू छन्, जो धेरै धनी मान्छेहरू छन्, जो पद प्रतिष्ठामा धेरै माथि पुगेका छन्, उनीहरूको अन्त्य भनेको कि चाहिँ ओभरडोज ड्रगबाट अथवा कि चाहिँ सुसाइडबाट अथवा अरू कुनै कारणबाट भइरहेको छ। मान्छेहरू खण्डहर भनिरहेका छन्। किन भन्दाखेरि हाम्रो संस्कार र संस्कृति जुन मानवको लागि बनेको थियो, सर्वे भवन्तु सुखिन भनेर जुन ऋषिहरूले बनाए, यो चाहिँ हिन्दू भवन्ति सुखिन अथवा नेपाली भवन्तु सुखिन होइन, सारा संसारको विश्व ब्रह्माण्डको लागि बनाइएका ती सूत्रहरू हुन्। उदयदेखि बिहान उठेदेखि सुतेसम्म, सुत्ने बेलासम्मको जुन दिनचर्या छ हाम्रो, प्रकृतिको लयसम्म जिन्दगीको सङ्गीतलाई मिसाउने हाम्रो जुन परम्परा छ, सूर्यभन्दा पहिला उठ्ने, सूर्यलाई जल दिएर मात्र हामीले चाहिँ बिहानलाई सुरु गर्ने, जबसम्म योगका आसनहरू गरिँदैन तबसम्म हाम्रो शरीरमा 3B MS जुन भन्ने गरिन्छ, 3B जुन चाहिँ body movement, blood regulation and blood circulation and mind concentration र सोल रेस्पेक्ट जुन चाहिँ हामीले गर्न सकिँदैन तबसम्म चाहिँ मान्छे अधुरो हुन्छ। र त्यस पछाडि जब उसले चाहिँ अहिले शक्तिलाई प्राप्त गर्छ तब मात्र पूर्ण हुन्छ भन्ने कुरो अब बिस्तारै संसारले बुझ्दैछ। हेर्नुहोस्, अब मानिसहरूले के बुझे भनेदेखि अब थकाइ लाग्न साथ खाना खाएर मात्र अथवा कफी पिएर मात्र शक्ति आउने होइन रहेछ, शक्ति त आकाशबाट आउने रहेछ भनेर बिस्तारै बुझ्दैछन्। र तपाईँ हामीले पनि त्यो बुझाउँदै जानु छ। शरीरमा जसरी हामीसँग पञ्चतत्व, जलवायु, पृथ्वी, अग्नि, आकाश, पञ्चतन्मात्रा, शब्द रूप स्पर्श, शब्द रूप गन्ध स्पर्श, र त्यस्तै गरेर तपाईँको चाहिँ पञ्च इन्द्रिय, पञ्च ज्ञानेन्द्रिय, अनि त्यसपछि 9वटा द्वार, पञ्च प्राणवायु, अपान वायु, समान वायु, उदान वायु, व्यान वायु, र त्यस्तै गरेर तपाईँको प्राणवायु, यो सबै वायु र त्यस्तै गरेर मन, बुद्धि, अहङ्कार र चित्त, यो सबैलाई पोषण गर्नको लागि हामीले जल तत्त्व छ, जल पिउँछौँ। अब खाना त खान्छौँ, पृथ्वी तत्त्व त भयो, खोइ आकाश तत्त्व, आकाश तत्त्वको लागि त हामीले योग ध्यान साधना गर्नु पर्यो। पृथ्वी तत्त्वको लागि पनि चाहियो, जल तत्त्व चाहियो, वायु तत्त्वको लागि प्राणायाम गर्नु पर्यो। त्यो सबैको पोषण गरियो भने एउटा सिङ्गो मान्छे, एउटा सबल मान्छे बन्ने भयो। नत्र भनेदेखि हामी जहिले पनि रित्तिएका जस्तो भन्यो, एक चिज मात्रै छ, अर्को चिज छैन। हेर्नुहोस्, र आज जबसम्म मानिसले मान्छेलाई एउटा सद्भाव र भेदभाव भन्दा माथि उठेर हेर्छ, सद्भाव दिन्छ र भेदभाव भन्दा माथि उठेर हेर्छ, त्यसको लागि योग भन्दा अर्को ठुलो छँदै छैन। र त्यसको लागि हामी प्रत्येक योगीहरूले एउटा अर्को क्रान्ति गर्नु परेको छ नेपाल र विश्व जगतमा। के भनेदेखि हामीलाई धर्मको सिकाइयो, धर्म सिकाइएपछि के भनेदेखि कोही आचार्य, न्यौपाने, पण्डित, सापकोटा यस्तो भइयो भने मात्रै पण्डित, अरू सबै चाहिँ तल्लो जातको अथवा चाहिँ उहाँहरूले पुरोहित पनि गर्न नहुने, जति ब्रह्म साधना गरे पनि ऊ ब्राह्मण नहुने, ब्राह्मणको छोराहरूले जति मांस भक्षण गरे पनि मदिरा पिए पनि ब्राह्मणै भइरहने र अन्यहरूले जति योगी चित्त बनाए पनि ऊ चाहिँ तलको हुने भन्ने छ, त्यो योगीहरूलाई मान्य हुँदैन। त्यस कारणले गर्दाखेरि हडप्पाको समयमा, पातञ्जलको समयमा केही पुरोहितहरूले, ब्राह्मणहरूले यसको विरोध पनि गरेका थिए योगीहरूको। तर यसको मतलब उहाँहरूलाई त्यो नराम्रो भन्न खोजिएको होइन, उहाँहरूलाई नै सम्मान दिँदै जब जब संसारमा योगी बन्छन् तब विभेद हराउँछ, धार्मिक सम्प्रदाय हराउँदै जान्छ। हेर्नुहोस्, यो सम्प्रदायले गर्दा म एउटा सानो उदाहरण दिउँ। मैले चाहिँ भूकम्पमा त्यहाँ भूकम्पले चाहिँ ग्रस्त भएका बुवाआमा गुमाएका दुईजना बच्चाहरू जुन ब्राह्मण थिएनन्, तिनलाई मैले चाहिँ योग शिक्षा दिएर एउटा बटुक बनाएर एउटा प्राचार्य आचार्य बनाउने त्यस्तो गुरुकुल कहीँ छ कि नेपालमा भनेर खोज्दै जाँदाखेरि मुस्किलले एउटा दुईटा भेट्यो। सबैमा अब यहाँ कि क्षेत्रीय सम्बन्धले पनि त्यहाँ चाहिँ पढ्न नपाउने गुरुकुल त्यस्ताहरू भेटिए। तसर्थ तपाईँ हामीले भनेको अब यस्ता गुरुकुलहरू उत्पादन गर्नु पर्यो। प्रत्येक मान्छेलाई ढोका खुल्ने, प्रत्येक व्यक्तिले ब्रह्म ब्रह्म जायति ब्राह्मण र जसले ब्रह्मको जानकारी लिएको छ त्यो नै ब्राह्मण बन्ने हामीले त्यस्तो शिक्षालाई प्रवर्धन गर्नु छ। योगीको कुनै जात हुँदैन, हुन्छ त एउटा मान्छे हुन्छ, आत्मा हुन्छ। तसर्थ चातुर्वर्णमया सृष्टम गुणकर्म विभाग छ तस्य कर्तारमपि मम विद्य कर्तारमव्ययम। यो कृष्ण भगवानको महान दिव्यता लिएर हामी अगाडि बढ्न सक्छौँ। योगेश्वर, योगीहरूको ईश्वर नै कृष्ण हुनुहुन्छ। तसर्थ योगी ईश्वरले भन्नुभएको कुरालाई पनि हामीले नमान्ने भन्ने कुरै आएन। हामीले चाहिँ हेर्नुहोस्, हामीले काले राई उहाँ राई हुनुहुन्थ्यो, अथवा जन्मले, तर कर्मले चाहिँ उहाँ माथि हुनुभयो स्वामी प्रपन्नाचार्य भनेर हामी सबैले चरण वन्दना गर्छौँ उहाँहरूको। त्यस्तै गरेर राष्ट्रयोगी नरहरिनाथ पनि क्षत्रिय हुनुहुन्थ्यो, वन्दना गर्छौँ। विश्वामित्र पनि क्षत्रिय हुनुहुन्थ्यो, उहाँ आफ्नो ब्रह्म कर्मले माथि उठ्नुभयो। त्यस्तै गरेर हामी हेरौँ जसले वेद लेख्नुभयो उहाँ त मछुवारा अथवा मजनीका पुत्र हुनुहुन्थ्यो। र हाम्रो परम्परा नै एउटा ब्रह्मलाई मान्ने छ, जसले एउटा साधनाद्वारा हामी माथि उठ्छौँ हो, त्यो नै ब्रह्म र ब्राह्मण हो। यो कुरालाई स्थापित गराउनु छ तपाईँहरूले, हामीले घर घरमा र प्रत्येकले हाम्रा तिथि पर्वहरू, हाम्रा वैज्ञानिक जुन कुराहरू छन् कि आज नेपालले कहिले पनि अरूको पात्रमा भर पर्नु परेको छैन। तिथि गणना होस्, ग्रह गणना होस्, राशिफल होस्, बार होस्, मास होस्, सम्पूर्ण जुन नेपालबाट उत्पत्ति भएका छन्, पराशर ऋषिका पुत्र वेद व्यासले लेख्नु भएको जुन चाहिँ यजुर्वेदका खगोल गणितका सौर्य सिद्धान्तका जुन ग्रह गणितका सूत्रहरू छन्, त्यही नासाले आज प्राप्त गरेको छ। नासाका मान्छेहरू भन्छन् यदि हिन्दू ऋषिहरू अथवा सनातनी ऋषिहरू थिएनन् भने हाम्रो यो गणना अधुरै हुन्थ्यो, ती ऋषिहरूप्रति हामी चिर ऋणी छौँ भनेर भनेका छन् नासाका व्यक्तिहरूले। तसर्थ यस्तो उत्पन्न भएको ठाउँमा हामी विभेदमा होइन। नेपालमा अब योगी, जब हामीले योग आचरणलाई, आत्मा आचरणलाई शुद्धि गर्छौँ, तब हाम्रो त्यो जातपातको जति पनि अहिले विभेद आइरहेको छ, जति पनि हामी बिचमा जुन वैमनस्यता छ, जति पनि उसले छोएको खान हुने, उसको गुरु ठुलो, उसको सानो, उसको यो भन्ने नै होइन। योगमा लागेको मान्छे त प्यारो भइहाल्यो नि, उता आफ्नो साधनामा लागेको छ, अझ प्यारो हुनुपर्ने, ध्यान धारणमा लागेको त अझ प्यारो हुनुपर्ने। तर हामीले त धर्मलाई अपभ्रंश बनायौँ। मनुस्मृतिमा लेखेको धृति क्षमा तमोस्तेयम शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम च धर्म लक्षणम। धारण इति धर्म, जुन धारण गर्ने हो, जुन वस्तुको यथावत स्वरूपलाई स्वीकार गर्नु हो, त्यो पो धर्म थियो त। कहाँ अरू धर्म हामीले यो सम्प्रदाय त्यो यो भन्यो भने त्यो सम्प्रदाय हो। मानिसलाई वर र पर भन्ने, टाढाको र नजिक देख्ने त्यो धर्मै होइन। तसर्थ अब योगीहरू नजागेसम्म यो सम्प्रदायहरूको जुन विभेद छ त्यसलाई फाल्नुपर्ने छ अथवा जगाउनु पर्ने छ। मान्छेलाई त माया र प्रेम जगाउनु छ। तसर्थ जागौँ जागौँ जागौँ, योगको अरुणोदय भइसकेको छ विश्व जगतबाट। अब तपाईँ हामीले जो जहाँ छौँ त्यहाँ एउटा योग हुनु पर्यो। अब हामी आश्रम खोज्दै जानुपर्ने अवस्था छैन, हामी मिलेर यहीँ एउटा आश्रम हेर्नुहोस् त, अहिले ठ्याक्कै 84 पुगेको छ पार्टिसिपेन्ट, कि 84,000 जुन ऋषि चाहिँ नैमिषारण्यमा उपस्थित हुनुभएको थियो, हुनसक्छ तपाईँहरू 1000को एउटा प्रतिनिधि भएर बस्नु भएको छ यहाँ। तसर्थ यस्ता सत्सङ्गहरूलाई हामीले बढाउन सक्छौँ। त्यस्तै गरेर हामी जताततै जहाँ फैलिन्छौँ त्यहाँ जस्तो एउटा संयुक्त राष्ट्रसङ्घमा मैले यस्तै स्पिच दिने मौका पाएको थिएँ। मैले त्यही भने कि तपाईँहरूले सेना मात्र परिचालन गर्ने होइन, आणविक भट्टी उत्पादन गर्ने होइन, अब प्रत्येक शान्ति सेना पठाउँदा एउटा योगी पठाउनुहोस्, अब एउटा योगीको पनि टुकडी पठाउनुहोस्, तब मात्र संयमित हुन्छ मान्छेहरू, तब मात्र त्यहाँ शान्ति हुन्छ। आगो आगो त्यहाँ दुइटै पठाएर कसरी शान्ति हुन्छ? हतियारको प्रतिरोध गर्न हतियारै पठाएर काहीँ शान्ति हुन्छ? हतियारलाई त शान्ति, ओमकार बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। तपाईँको जसले चाहिँ शान्तिलाई प्रवर्धन गर्छ त्यस्तो मान्छे पठाउनु पर्छ भनेको थिएँ। वास्तवमै नेपाल सरकारलाई पनि मैले यो अनुरोध गरेको थिएँ र गत 2 वर्षदेखि नेपाली सेनाको एनसिसीको तालिमको लागि पनि लगातार बोलाइरहनु पनि भएको छ। र त्यस्तै गरेर अहिले फिजीको सेनालाई, पुलिसलाई पनि हामीले यस्तै तालिम दिइरहेका छौँ। अब विश्वमै अबको युग भनेको योगीहरूको युग हो। राम्रा नराम्रा त जहाँ पनि हुन्छन्, तर अन्ततोगत्ता मान्छेलाई कि ठेस लागेपछि आइया आमा भन्दै फर्किन्छ, कि कसैले झापड हान्यो भने आइया आमा भन्छ। तसर्थ कि रोगले झापड हान्छ कि मान्छे आफ्नै दिनचर्या बिग्रिएर ऊ हाम्रो दिनचर्यामा योगस्थ हुनलाई, ऊ धर्म पारायण हुनलाई, ऊ चाहिँ प्रकृति सम्मत जीवन जिउनको लागि, हरेक जीव जन्तुलाई माया र प्रेम दर्शाउनको लागि एक दिन फर्कनै पर्छ। मान्छेको अहङ्कारले गर्दा आज मान्छे नै मेटिने अवस्था भइसक्यो। आज मान्छेले यदि यो चाहिँ डिस्ट्यान्समा बस्नलाई नियम नबनाएको थियो भने, यदि मान्छेले यो सोसल डिस्ट्यान्सको कुरा नअपनाएको थियो भने यही हामी बाँचिरहेकै युगबाट मान्छे जातिको सखाप हुने थियो, मान्छे एक आपसबाट विलय हुने थिए। र विलय गर्नलाई नै यो कोरोना आएको थियो कि मान्छे आवाजविहीनहरूको आवाज बनेर, आवाजविहीनहरूको आवाज, जीव जन्तुहरूको पीडा, आँसु र रगत बनेर यो अहिले आइरहेको छ। र कसैले स्वीकार गर्ला नगर्ला, तपाईँले हेर्नुहोस् आइन्स्टाइनले बनाएको एउटा थ्योरीमा पनि उल्लेख छ। र मान्छेले एन्थ्रोपोलोजी पढ्दै गयो भने पनि जब जीवलाई एकदमै टर्चर दिएर मारिन्छ त्यतिखेर अदृश्य रूपमा एउटा भाइब्रेसन जान्छ, जुन भाइब्रेसन भनेको जुन आत्मासँग जोडिएको हुन्छ त्यसले परमात्मालाई हान्छ। र जब धेरै अत्याचार बढ्छ तब ठुला ठुला डढेलो, भूकम्प, बाढी, पहिरो आउँछ। हो त्यस्तै अति भएपछि खति हुन्छ भने जस्तै अहिले पनि धेरै अति भएपछि संसारका ती अबोध प्राणीहरूको आवाज भनेर एउटा अदृश्य चिजले मान्छेलाई, मै हुँ भन्ने मान्छेलाई ठिक ठाउँमा लिएर आउँदैछ। र जो योगस्थ बन्छ ऊ त आनन्दै आनन्दमा छ, किन रोएर मर्नु छ र, उसले त हाँस्दै मर्छ। परोपकार गर्दा गर्दै ढल्न पाइयोस्, आनन्द मनले चितामा जल्न पाइयोस्। खाँचो पर्यो भने दुनियाँलाई, खाँचो पर्यो भने दुनियाँलाई, सञ्जीवनी बुटी बनेर फल्न पाइयोस्, सञ्जीवनी बुटी बनेर फल्न पाइयोस्। सदा सर्वदा योगीहरू भनेको, धर्मपारायणहरू भनेको ऊ सधैँ एउटै बाटो हिँड्छ, उसले आफू बाँच्नु छ, आफू बाँच्नुभन्दा पनि अरूलाई बचाउनु छ। जब अरूको आत्मामा आफ्नो आत्मा देख्छ, अरूमा आफू देख्छ, तब मात्र ऊ ज्ञानी बन्छ। जब जनक राजाले भन्नुभएको थियो कथम ज्ञानम वाप्नोति कथम कथम मुक्तिर भविष्यति, अष्टावक्रले भन्नुभएको थियो जब तिमी रुखलाई म आफै देख्छौ, झारलाई आफै देख्छौ, जीवहरूलाई देख्छौ, तब तिमी महाज्ञानी बन्छौ। जबसम्म तिमी आफै वरिपरि मात्रै हुन्छौ तब ज्ञानी हुँदैनौ भनेपछि जनक राजाले भन्नुभएको थियो मलाई मेरै नमस्कार, जहाँ हेर्छु हजुरलाई हेऱ्यो भने मै देख्छु, उहाँलाई हेऱ्यो भने मै देख्छु भनेपछि त मलाई मेरै नमस्कार भन्नुभएको थियो। यस्तै गरेर संसारमा जुन यो हराउँदै गरेको, राजनीतिमा हराउँदै गरेको अध्यात्म र विज्ञानको अहङ्कार र आणविक भट्टीको दम्बले रित्याउँदै गएको मानवीयतालाई एउटा पाठ सिकाउनको लागि पनि यो युग जन्मिएको छ। र यो युगमा यसरी योगप्रति, धारणाप्रति, धर्मप्रति मानिसहरूको प्रेम बढ्दै जानु भनेको तपाईँ हाम्रो यो जन्मको मात्रै होइन, जन्मौँ जन्मको संस्कारले मात्र यो प्राप्त हुन्छ। यो गर्नु र मानिसहरूलाई यो अध्यात्ममा आउनु भनेको भोलि पर्सि स्वर्ग पुगिन्छ, यदि दान गर भोलि तिमी स्वर्गमा पुरौला भनेर होइन। योग बन्ने भनेको त अहिले बाँच्दा बाँच्दै स्वर्ग देखाइदिनु हो। जब सुखको स्थिति आउँछ, जब चित्त वृत्ति निरोध हुन्छ, तब मान्छेले यहीँ स्वर्गको अनुभूत गर्छ। जब मान्छे रोगले ग्रसित हुन्छ र जब मान्छे आलस्यमा पर्छ, थकानमा पर्छ, तब नरक त यहीँ हुन्छ। तसर्थ योगीहरू, एउटा योगी न अति न उग्र आस्तिक हुन्छ, न अति नास्तिक हुन्छ। योगी केवल वास्तविक हुन्छ, योगी केवल वास्तविक हुन्छ। संसारलाई असल बाटोमा डोर्याउनको लागि योगीहरूले नै अहिलेसम्म पहल गरेका छन्। तसर्थ अब सदैव हामी त्यो वेद व्यासको भूमिबाट जन्मिएको भनेर गौरव गर्ने मात्र होइन, तपाईँ हामीलाई युगले चुनेको छ, यो युगले एउटा दायित्व दिन खोजेको छ। तसर्थ जन्मौँ जन्मको कर्मको संस्कारले हामी योगस्थ हुनलाई डोरिएका छौँ। पहिला त आफ्नो पात्रता शुद्ध गर्नु पर्यो। हरेक दिन नित्य नित्य ब्रह्म मुहुर्तमा नभए पनि हरेक दिनको योगस्थ क्रियाकलापमा हामीले अगाडि बढ्नु पर्यो। त्योसँगै जब चित्त वृत्ति हुँदै जान्छ, माझिँदै जान्छ, माझिँदै जान्छ, तब हामी अरूलाई हामीले बिस्तारै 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 हामीले सेवा, परोपकार, धर्म पारायणता, अहिंसा अनि नियम, आफ्नै प्रकृतिको नियममा अगाडि लिएर जान सक्छौँ। आज भर्खरै हाम्रो लवजीले केही अगाडि भन्नुभयो कि अमेरिकामा उडिरहेको प्लेनमा योग शिविर भनेर हजुरहरूलाई अनौठो पनि लाग्न सक्ला। त्यो एउटा सामान्य प्रक्रिया थिएन। त्यहाँ चाहिँ अमेरिकामा उडिरहेको प्लेनमा, जबकि एउटा प्लेनभित्र पस्दाखेरि कति धेरै नियम बनाउनु पर्छ, उडिरहेको प्लेनमा योग शिविर गर्नलाई धेरै त्यहाँको सेफ्टी, त्यहाँको इन्सुरेन्स, सारा कुराहरू अपनाउनु पर्छ। तर त्यो गरेर ठुलो मान्छे गरियो भन्नेको होइन, तर त्यो एउटा साङ्केतिक रूपमा यो विश्वलाई देखाउनु थियो, यो विश्वलाई चिनाउनु थियो कि एउटा आतङ्ककारी प्लेनभित्र छिर्यो भने कुन ट्विन टावरमा लगेर ठोकाउँछ भन्ने डर हुन्छ भने एउटा योगी छिर्यो भने सबैको आत्मालाई उठान गर्न सक्छ भन्ने एउटा सङ्केत दिलाउनु थियो। त्यसैले त्यो अमेरिकामा रहेको रेकर्ड मेरो होइन, त्यो तपाईँ हामी जस्ता सम्पूर्ण योगीहरूको रेकर्ड हो र विश्व समुदायलाई योगको महत्त्व दर्शाउनको लागि त्यो एउटा पहल गरिएको थियो। तपाईँ हामीले प्रत्येक ठाउँमा आफ्नो ठाउँमा गरिरहेका छौँ, कुनै ठुलो कुरो होइन। सबैभन्दा ठुलो त परमात्मा अथवा आत्मदर्शन, त्यहाँ पुग्नु नै योगीहरूको अन्तिम गन्तव्य त हो नै। तसर्थ हामी प्रत्येकले हामी जो जहाँ छौँ, पहिलो त योगीको न भूगोल हुन्छ, न जात हुन्छ, न योगीमा अभिमान हुन्छ, न जातको दम्म हुन्छ, न पढाइको यति पढे भन्ने घमण्ड हुन्छ, न कुनै यति धन छ भनेर उसको चाहिँ महानता गनिन्छ। योगी त योगबाट कति पुण्य सञ्चय गर्यो त्यसैमा उसको महानता रहन्छ। बत्तीको परिचय भनेकै उसको प्रकाश हो, बत्तीलाई यो ऊ भनिरहनै पर्दैन हो। योगीहरू पनि योगी चित्तहरू त्यस्तै हुन्। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो सांख्य यो विश्वमा जन्मिएका जति पनि वाद दर्शन र सिद्धान्तमा तपाईँको सांख्यभन्दा ठुलो ज्ञान छैन, योगभन्दा ठुलो महाबल छैन भनिएको छ गीतामा पनि। तसर्थ योग भनेको संसारको महाबल हो। आज रित्तिँदै गएका मान्छेहरूलाई भर्ने काम नै योगले गर्छ। आज मान्छेहरू गेजेटले, यो सामाजिक सञ्चारले हिंताबोधमा लागिरहेका छन्। त्यस्तो बेलामा पनि मानिसहरूले सदैव आफूलाई उठान गर्ने योग शिक्षालाई तपाईँहरू एक हुनु छ। अब पार्टी पार्टीमा होइन, अब योगी योगीको समूहमा लाग्ने हो। अब यो जात त्यो जात त्यो भूगोल त्यो होइन, योग भनेको समग्र मानव समुदायलाई उठाउने हो। तसर्थ हामी सबै एक भएर लाग्यौँ। हाम्रो समाजमा रहेका जातीयता, महिला हिंसा, विभिन्न छुवाछुत, विभिन्न चाहिँ भागबन्डा, साम्प्रदायिक खिचातानी, यो सबैलाई तोड्नको लागि तपाईँ हामी जस्ता युवाहरू, योगीहरू अब चाणक्य बनेर जन्मिनु छ, अब परशुराम बनेर जन्मिनु छ। तसर्थ हरेक जागौँ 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 हे योगी, शुद्ध चित्त लिएर जागौँ। तर नाम मात्रको योगी काम भोगी होइन, वास्तवमै काम पनि योगी नाम पनि भोगी भएर उठ्नु छ हामीहरू। पहिला त आफूलाई माझौँ अनि माझ्दा माझ्दै आफ्नो प्रकाश अरूलाई दिन सकौँ, घमण्डले होइन, झुकेर। योगी बन्ने भनेको योगीको प्रतिस्पर्धा सानो बन्ने प्रतिस्पर्धा हो। व्यापारी बन्नु, राजनीतिक दल बन्नु, अरू सबै दलमा के हो, को भन्दा को ठुलो हुन्छ? योगी बन्नु भनेको को भन्दा को सानो बन्ने हो। तसर्थ हामी जति झुक्छौँ त्यति माथि उठ्न सक्छौँ। बाँसले त्यही सिकाइरहेको छ, बाँसले त्यही सिकाइरहेको छ। जाँदा जाँदै म अब बिस्तारै सत्सङ्गलाई समय थोरै हामी छुट्याउँछौँ। जाँदा जाँदै एउटा सानो सन्दर्भ, जबकि हामीले सदैव मन वचन र कर्मले अवश्य पनि योगी नै बन्नुपर्छ। हाम्रो मनले, वचनले र कर्मले पनि हामी योगी नै बन्नुपर्छ। त्यसैले विवेकानन्दले भन्नुभएको थियो दरिद्र देवो नमः भनेर। कर्मलाई हामीले समाज सेवालाई पनि सँगसँगै लानु छ अहिलेको समयमा। र जाँदा जाँदै एउटा सन्दर्भ थियो कि एउटा मान्छे मरेछ अरे, मरेपछि उसलाई चाहिँ नर्कमा पुगेपछि यमदूतहरूले, यमराजले चुट्दै भनेछ अरे, तँलाई हामीले तिनवटा सन्देश पठाएका थियौँ, तैँले चाहिँ त्यो सन्देश नबुझेको कारणले त यहाँ आउनु परेको हो, तैँले किन बुझिनस्, हामीले तिनजना पठाएको थियो त त्यहाँ भनेर सोद्धाखेरि मैले त कोही पनि भेटिनँ त त्यहाँ भने अरे। तँलाई पहिलो मान्छे एउटा बुढो मान्छेलाई भेटाएको हो कि होइन भनेर भन्दाखेरि बुढो देखाएको थिइस् कि देखेको थिएनस्? देखाएको थिएँ। हो, त्यो बुढो मान्छे भनेको एउटा सन्देश थियो, किनभने त्यो बुढो मान्छे एक दिन बुढो हुनुपर्छ, तिमी पनि शरीर जीर्ण हुन्छ भनेर यो शरीरको अवस्था सिकाउनलाई पठाएको थियो भनेर। त्यस्तै गरेर अर्को को मान्छे, अर्को एउटा रोगी पठाएको थियो, त रोगी हुनुपर्छ तर रोगलाई जित्नलाई योग गर भनेर मैले पठाएको थियो, तैँले योग किन नगरेका थिइस् भनेर। त्यस्तै गरेर अर्को मृत्यु भएको मान्छेलाई पनि देखाइदिएको थिएँ, एक दिन तैँले मृत्युमा जानुपर्छ, यो संसार भनेको पानीको फोका जस्तो हो, तसर्थ घाम नअस्तोमा सबै काम हामीले गरिसक्नुपर्छ। ज्ञानी न अल्पी भवन्ती। त जति चाँडो मौका मिल्यो, जति मौका मिल्यो छिटोभन्दा छिटो हामीले त्यो अवसरलाई गुमाउनु हुँदैन भन्ने सन्देश थियो, तैँले बुझिनस् भनेर यमराजले भनेको थियो अरे। बस हामीलाई पनि यस्ता सन्देशहरू आइरहेका छन्। फेरि समय मिल्यो भने सत्सङ्गमा जोडिनेछौँ। हामीसँग अब करिब 8 मिनटको समय छ। यो बिचमा हजुरहरूको मुखराबिन्दबाट कुनै सवाल छ र कुनै त्यस्तो छ भने हामी फेरि आदान प्रदान गर्ने नै छौँ। र अहिलेलाई भने म वाणीको विराम दिन्छु, फेरि सन्दर्भ मिलेमा फेरि जोडिनेछु। सबैलाई फेरि सत सत नमन मेरो हृदय पटबाट हजुरहरूलाई साष्टाङ्ग नमन। जय योग, जय महायोग।